नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी सदाको जस्तै आज पनि देश विदेशमा घटेका घटना परिघटनाहरूलाई चिरफार गर्दै आज पनि तपाईहरु सामु प्रस्तुत गर्न आइसकेका छौँ। कृपया आजको भिडियो निकै महत्त्वपूर्ण भएकाले, आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास गरेको छु। आउनुहोस् सुरु गरौँ आजको पहिलो र विशेष समाचारबाट। सरकारले दुई तिहाईको दम्ब छोड्नु पर्दछ, कांग्रेस नेता साउद। के भने त उनले, आउनुहोस् चर्चा गरौँ। नेपाली कांग्रेसका नेता एनपी साउदले सुरक्षा निकाय जस्ता संस्थाहरूसँग सम्बन्धित ऐन कानुन बनाउँदा सरकार दुई तिहाईको दम्बमा बस्न नहुने बताएका छन्। नेपाल भूतपूर्व सैनिक संघ गण्डकी प्रदेशको शनिबार पोखरामा आयोजित प्रथम अधिवेशनको उद्घाटन समारोहमा उनले दुई तिहाईको दम्ब देखाएर सरकारले सुरक्षा निकाय जस्ता संस्थाहरूलाई सम्बन्धित ऐन कानुन बनाउन नहुने बताएका हुन्। सुरक्षा निकाय जस्तो गम्भीर विषयसँग सम्बन्धित विधेयकहरूमा दुई तिहाईको सरकारले ल्याउँदा 100 भन्दा बढी सांसदहरूको संशोधन हासिल गर्ने पर्नेछ। नेता साउदले भने सरकारले ल्याएको जुन विधेयकमा सांसदहरूको विक प्रति र प्रतिक्रिया हुन्छ र सुरक्षा निकाय जस्ता संस्थाहरूका बारेमा सरकार दुई तिहाईको दम्ब देखाउनु हुँदैन भन्दै उनीले सरकारमा भएका एनपी साउदले अहिले चर्चा र आलोचनाको विषय बन्दै गइरहेको छ। पूर्ण र पूर्व गृहमन्त्री रहेका साउदले सुरक्षा निकायमा चेक अफ कमान्ड कमजोर हुने गरी निजामती प्रशासनमा अधिकार राख्ने विषयले सुरक्षा निकायमा पर्न सक्ने दूरगामी असरका बारेमा गम्भीर छलफल गर्नुपर्ने बताएका छन्। त्यस्तो बेलामा सरकार संवेदनशील हुनुपर्छ। यसको मुलुकले आह्वान सुरक्षा र आन्तरिक सुरक्षा पनि प्रभावित गर्न सक्ने उनको भनाइ छ। चेक अफ कमान्ड कमजोर हुने गरेर निजामती प्रशासनमा अधिकार राख्ने कुराले सुरक्षा निकायहरूमा दूरगामी रूपमा के असर पर्ने हो भन्ने कुरामा गम्भीर छलफल र बहस गर्न जरुरी रहेको उनले बताएका छन्। नेता साउदले संविधान संशोधन सहितका 7 बुँदामा सहमति गरेर कांग्रेस एमालेको सरकार गठन भएको 7 महिना बित्दा सक्दा पनि संशोधनका लागि पहल नभएको भन्दै उनले आफ्नै सरकारलाई आलोचना समेत गरिरहेका छन्। अहिलेको सरकार दुई तिहाईको सरकार छ। 7 बुँदे सहमति गरेर सरकार गठन भएको हो। 7 बुँदेको महत्त्वपूर्ण बुँदा के हो भन्ने हामी संविधान संशोधन गर्ने भन्नेकै हो। तर उनले भने संविधान संशोधन गर्ने कुरामा 7-8 महिना भइसक्यो, कसैले कसम्म पनि उठाएको छैन कुरा। यस्तो नउठाउँदा दुई तिहाई यो देशमा भएका दुई ठूला दलहरू मिलेर बनाएको सरकारले के नै गर्यो भन्दै उनी जङ्गिएका छन्। उनी अहिले किन यसरी जङ्गिएका छन् त भन्ने विषयमा पनि यति बेला चर्काचर्की सामाजिक सञ्जालमा प्रश्नहरू उठ्न थालिसकेका छन्। आखिर कुरो के हो भने यो देशमा विकास गर्ने भनेर दुई ठुला दल मिलेर अहिले सरकार बनाए पनि नेपाली कांग्रेस र नेकपा एमालेको सरकारले ढलेको सिंहको ठाडो गर्न नसकेको भन्दै यति बेला आरोप प्रत्यारोप समेत भइसकेको छ। यिनीहरूले आफ्ना र आफ्नो भ्रष्टाचार गर्ने वा गरेका ती मानिसहरूलाई बचाउनमा मात्र लागेको र त्यस्ता मानिसहरूलाई बचाएको भन्दै आरोप प्रत्यारोपसम्म लाग्न थालेको छ। उनी भन्छन् संविधान संशोधनको प्रक्रियालाई पहिलो टुङ्गोमा पुर्याएर त्यसपछि विभिन्न विधेयकहरूमा ल्याएर ऐनहरू बनाएर संशोधन संविधान अनुसार अगाडि बढ्नुपर्छ। उनले भने संविधान संशोधन पछि र ऐन अगाडि आयो भने अहिले पास गरेको ऐनको दफामा भोलि संशोधन भइरहदियो भने ऐन फेरि पनि पङ्गु हुन सक्ने अवस्था आउँछ। त्यसैले मिलेर र यसलाई सोच विचार गरेर साना नेताहरू र साना पार्टीहरूलाई हेपेर जानु हुँदैन, सबै मिलेर संविधान संशोधन गर्नुपर्छ भनेर एनपी साउदले भनिरहँदा यति बेला गम्भीर रूपमा उनकै सभापति शेरबहादुर देउवाले उनलाई चुप लागेर बस्ने भए बस्नुहोस्, होइन भने बहिष्कार गरिदिन्छु भनेर धम्की दिइसकेका छन्। प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले पनि तपाईका नेतालाई सम्झाउनुहोस्, यदि नसम्झाउने हो भने पार सरकार टुट्ला, तर यस्तोलाई हामीले नराख्ने भन्दै धम्की दिएका छन्। यति बेला शेरबहादुर देउवा सभापति र नेकपा एमालेका अध्यक्ष ओली अर्थात् खड्का प्रसाद ओलीले उनलाई धम्की दिइरहेको भन्ने पनि सामाजिक सञ्जालमा छरपष्ट आइरहेको छ। तर यथार्थ के हो भने यो देशमा विकासको लागि बोल्नुपर्छ, बोल्नुपर्छ, अगाडि बढ्नुपर्छ। हाम्रोलाई होइन राम्रोलाई चुनाएर जबसम्म अगाडि बढ्न सकिन्न तबसम्म यो देशले शान्तिको मुहार फेर्ने छैन भन्नेमा नेपाली जनताले कुरो बुझिसकेका छन्। मैले यसो भनिरहँदा यसबाट मैले यहाँबाट यसरी चिच्याइरहँदा कुरो के हो भने अब आउने 84को चुनावको नेताहरूलाई चिन्ता अहिलेबाट छ। पहिला 79को चिन्ता थियो 5 वर्ष अगाडि, 79को चुनाव भयो। अब 84को यहाँ त नेताहरूलाई 84को चुनाव कसरी जित्ने, कसरी आफ्नो कोल्टामा पार्ने र आफू कसरी नेता बन्ने, आफूले कसरी संसद पद खाने, आफू कसरी संविधानको धारामा आफू सधैँ अडिगता र बलियो भइरहने भन्ने विषयमा मात्र चर्चा चलेको छ। अहिले यो 2081 हो, तर 2084 आउन 3 वर्ष छ। 3 वर्षभित्र काम गरेर देखाउने बेलामा, देखाएर आफ्नो दम्ब देखाउने बेलामा यहाँ 84को चुनावको चिन्ता देख्दा यहाँ जनताहरू छक्क परिरहेका छन्। तर यी जनताहरूलाई र तपाईँहरूलाई म यसो भनिरहँदा फेरि यही जनताहरूले 84मा यिनै नेता, यिनै भ्रष्ट, यिनै लुटेरा, यिनै भ्रम, यिनै देश भडुवा, देश बेचुवाहरूलाई फेरि पनि तपाईँहरूले त्यही 84मा भोट दिनुभयो भने फेरि पनि देश अन्धकारतिर लम्किन सक्छ। तर मैले यसो भनिरहँदा बाहिर बाहिर तपाईँहरूले स्ट्याटस लेख्ने, गाली गर्ने, फल्नाले गर्दा यस्तो भयो उस्तो भयो भन्दै भन्ने, तर 84मा अथवा कुनै पनिमा तपाईँहरूले भोट दिँदा तिनै नेताहरूलाई मेरो राजा मेरो भगवान भन्दै तिनैलाई फेरि तपाईँहरूले भोट हाल्नुभयो भने पार देश फेरि गम्भीर रूपमा देश फेरि अँध्यारोतिर जान सक्छ। त्यसैले यी सबै विषयलाई लिएर चिन्ता मनन व्यक्त गरेर कसैको लालचमा नफसेर, कसैको कुरा नसुनेर आफ्नो निर्णय लिएर गम्भीर रूपमा तपाईँहरू अगाडि बढ्नुभयो भने, तपाईँहरू जनताले सोच्नुभयो भने यो देशमा पक्कै पनि आह्वान आमूल परिवर्तन हुन सक्छ। किनभने तपाईहरूको एक मोटले, एक भोटले गर्दा यो देशमा आउने भोलि बिहान आउने ती हाम्रा बाल बच्चा नाति पलातीका त्यो पिँढीहरूले पनि सम्झन लायक हुनेछ। त्यसैले कुनै पनि काम गर्दा कृपया तपाईहरू लालचमा नफस्नुहोस्। कृपया तपाईहरूले गर्दा फेरि देश डुब्न सक्छ। हामी नेताहरूलाई जतिसुकै गाली गरे पनि, जतिसुकै जे जे भने पनि आखिर नेता बनाएको कसले त? आखिर नेता बनाउनलाई भोट हाल्यो कसले त? तपाईँ हामी जस्तै र तपाईँ हामीहरूले नै हो। त्यसैले म आह्वान गर्छु, तपाईहरूलाई म अनुरोध गर्छु, यदि तपाईँको गाउँठाउँमा चाहे एमाले, काङ्ग्रेस, माओवादी कोही पनि होस्, यदि विकास गरेको छ, मुहार फेरेको छ भने त्यसलाई भोट हाल्नुहोस्, केही फरक पर्दैन। यदि गरेको छैन र लुटेर मात्र मचाउँछ भने चाहे आफ्नै ठुलो दाइ किन नहोस्, तर भोट नहाल्नुहोस् र एकचोटि राम्रोसँग मनन गर्नुहोस्। आउनुहोस् यसै गरी चर्चा गरौँ। एमाले क्रान्तिकारी पार्टी हो, बाँकी सबै अस्थिरतावादी हुन्। बादल माओवादीबाट गएर बनेका नेकपा एमालेका उपाध्यक्ष बनेका बादल गुमगाम थिए, अहिले भने सबैलाई उनले धम्की दिइरहेका छन्। आउनुहोस् के भने त कसलाई यसबारे चर्चा गरौँ। नेकपा एमालेको उपाध्यक्ष रामबहादुर थापाले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, मधेस केन्द्रित दल कसैले पनि मुलुकको अवस्था बदल्न नसक्ने बताएका छन्। एमाले मोरङको 10औं जिल्ला अधिवेशनको प्रमुख अतिथि बनेका बादलले एमाले मात्रै क्रान्तिकारी पार्टी भएको र एमालेको नेतृत्वमा मात्रै मुलुकमा तमाम समस्याको समाधान सम्भव हुने बताएका छन्। नेपाली काङ्ग्रेस क्रान्तिकारी पार्टी हो, उसको इतिहासले देखाउँदैन। नेकपा माओवादी केन्द्र नेपालको अवस्थालाई बदल्ने पार्टी हो होइन, उसको नीतिले, विचारले र नेतृत्वले यो कुरालाई पुष्टि गर्दैन। बादलले भने यी सबै पार्टी अस्थिरतावादी, अवसरवादी हुन्, यिनले नेपालको अवस्था बदल्न सक्दैनन्, नेपालमा समाजवादी स्थापना गर्न सक्दैनन्। राजावादी, सामन्तवादी विचार बोक्ने र नयाँ भनेर खुलेका पार्टीहरू पनि अहिलेको अवस्थालाई बदल्न नसक्ने जिकिर गर्दै उनले एमाले मात्र क्रान्तिकारी पार्टी भएको र नेकपा एमाले मात्रै देशमा विकास गर्न सक्ने बताइरहेका छन्। यी यस्ता दुई चिउरे नेताले गर्दा नै बिग्रिएको हो। अस्तिसम्म माओवादीमा थिए, आज एमालेमा गए।
एमालेमा पनि कसैले नगनेर गुमगान भएर बसेका के एउटा कार्यक्रममा प्रमुख अतिथि भएर गएका थिए। उनले मान्छेलाई मान्छे गरेनन्, पार्टीलाई पार्टी गरेनन्। नेकपा एमाले जस्तो पार्टीलाई देशको सबैभन्दा शक्तिशाली पार्टी, यसैले विकास गर्छ, हामीले विकास गर्छौँ भनेर यो फुर्ती लाइरहँदा त्यहाँ सभामा आएका मानिसहरू पनि गलगल गलगल हाँसेर त्यो सभा सकिनुभन्दा पहिले नै आफ्नो बाटो लागेको अवस्था थियो। यिनीहरूले मुलुकको आर्थिक समानता, गरिब र समृद्धि बीचको खाडल पुर्न सक्छन् सक्दैनन् भन्नेमा एमालेको नेतृत्वमा मात्रै सम्भव छ। उनले एमालेलाई निर्णायक राष्ट्र शक्ति बनाउनु पर्नेमा जोड दिन समेत आग्रह गरे। तर एमालेमा जति भ्रष्ट र काङ्ग्रेसमा जति भ्रष्ट कुनै पनि पार्टीमा देखिएको छैन। यी भ्रष्टहरूलाई मिलेर बचाउनको लागि यसरी लागिरहेका छन्। म कुनै पनि कसैको पनि म पक्ष लिएर बोल्ने पत्रकार होइन, म जे देख्छु त्यही भन्छु। नेपालमा र नेपालको अवस्थामा कुरा गर्ने हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेसभित्र जति भ्रष्ट र भ्रष्टहरू लुकाइएको अरू कुनै पनि पार्टीमा छैन। त्यो त्यति साह्रो माओवादीमा पनि छैन, त्यति साह्रो अर्कोमा पनि छैन, अर्कोमा चाहिँ छैन। तर नेपालको कानुन अनुसार, प्रचलित अनुसार अहिलेसम्म हेर्दै जाने हो भने नेपालको भ्रष्ट नम्बर 1 नेपाली काङ्ग्रेस र भ्रष्ट नम्बर 2 मा नेकपा एमाले प्रष्ट रूपमा देखिन्छन्। लगभग लगभग यिनीहरू बराबरीको हाराहारीमा देखिन्छन्। भनिन्छ नि, देखिन्छ नि, इमिरेट्स दुबई, युनाइटेड अरब इमिरेट्स दुबईमा बनेको सबैभन्दा ठुलो बुर्ज खलिफा, विश्वको सबैभन्दा ठुलो बिल्डिङ अर्थात् जसको नाम बुर्ज खलिफा हो, त्यहाँभन्दा पनि ठुलो चाङ हाम्रो देशको नेताभित्र र पार्टीभित्रको भ्रष्टाचारको ठुलो भवन बनेको छ। साँच्ची नै विश्वमा तुलनात्मक रूपले हेर्ने हो भने हाम्रो देश दुनियाँको सबैभन्दा ठुलो बिल्डिङ अथवा ठुलो भवन बुर्ज खलिफा भन्दा पनि ठुलो हाम्रो देशको भ्रष्टाचार मौलाएको छ। यो भ्रष्टाचारलाई संरक्षण र सुरक्षा दिनमा तैनात खटिएका, रात दिन नभनी खटिएका नायकी हुनुहुन्छ केपी शर्मा ओली अर्थात् र अर्का नेता शेरबहादुर देउवा। यसरी संरक्षण गर्ने हो भने देशको अवस्था स्थिति के पुग्ला त? डोनाल्ड ट्रम्पले त भनिसके, अमेरिका डोनाल्ड ट्रम्पले अब नेपाललाई पैसा दिनु हुँदैन, नेपाल भ्रष्ट देश हो, यो नेपाललाई जति सहयोग तपाईँहरूले हामीहरूले गरे पनि नेपालका नेताहरूले झुहाम पार्छन्, नेपालमा स्टन्टबाजी धेरै चल्छ भनेर उनले प्रष्ट भनिसकेको अवस्था छ। यस्तो अवस्थामा अब कसरी सोच्ने, यो देश कसरी लैजाने, यो देशलाई साँच्ची नै अब उन्मुक्ति दिनु पर्दैन? साँच्ची नै अब यो देशलाई कसरी उन्मुक्ति दिलाएर हामी अगाडि बढ्नुपर्छ भनेर नेताहरूले सोच्नु पर्दैन? खुलस्त रूपमा विश्वको ठुलो ठुलो देशहरूले पनि प्रष्ट रूपमा भनिसके, नामै किटेर भनिसके कि नेपाल जस्तो भ्रष्ट देश अरू छैन। नेपालमा जस्तो विकासको क्रममा लुटपाट अरू कुनै पनि देशमा हुँदैन भनेर प्रष्ट भनिरहेको अवस्था छ। अहिले यो भनिरहँदा अमेरिका जस्तो विश्वको शक्तिशाली देशका राष्ट्रपति ट्रम्पले यो भनिरहँदा नेपालका हाम्रा राष्ट्रपति, प्रधानमन्त्री, नेता, कार्यकर्ताहरूले के कानमा तेल हालेर बसिरहेका छन् त? यसको जवाफ दिनु पर्दैन? यसको जवाफ अब कामबाट देखाएर दिने कि नदिने? अब यसको जवाफ कामले देखाउनु पर्दैन? उखान टुक्काले होइन, उखान टुक्काले देश चल्दैन, उखान टुक्काले भविष्य आउँदैन, उखान टुक्काले भविष्य बन्दैन, उखान टुक्काले विकासको गति लिँदैन। यहाँ गति लिन्छ त कामले, परियोजनाले र काममा हुने लगानी प्रस्तुत र त्यहाँ हुने सबै चिज मिलाएर मात्र देशको विकास अगाडि बढ्न सक्छ। सबै देशहरूले भ्रष्ट बनिसकेको अवस्था छ। कुन देशले कहाँबाट कहिले सहयोग गर्छ र खाउला भनेर आ गरेर मुख बाहिर बसेका मात्र र बस्ने मात्र के हाम्रो देशका नेताहरूको बानी यो? अब सुध्रिनु पर्दैन? यसरी नसुध्रिने हो भने देशको हालत के हुन्छ कसैले सोचेको छ? छैन। यहाँ आफ्नो मोज मस्ती बाहेक कसैले पनि केही सोच्न सकेको अवस्था छैन। त्यसैले अब गम्भीर रूपमा गएर गम्भीर रूपमा सोचेर अगाडि नबढेसम्म अब देशमा सुख शान्ति पाउने नेपालीहरूले कुनै सम्भव देखिएको छैन। तसर्थ मैले यो भनिरहँदा तपाईहरूलाई मन दुख्ला, चित्त दुख्ला, तर यथार्थ कुरो यही नै हो।
करिब 19 खर्ब हाराहारीको बजेट लेखिँदै, तर यस्तो छ बजेटको क्यालेन्डर। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा कार्यतालिका बजेट क्यालेन्डर तयार पारी बजेट लेख्न थालेको छ। राष्ट्रिय स्रोत अनुमान समितिको उपलब्ध गराएको बजेट सीमा सिलिङभित्र रही आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अघि बढेको अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर अध्यादेश मार्फत ल्याइएको बजेट क्यालेन्डर सम्बन्धी व्यवस्था अनुसार काम अघि बढिरहेका छन्। स्रोत अनुमान समितिले करिब 19 खर्ब हाराहारीको बजेट सिलिङ उपलब्ध गराइरहेको छ। सबै विषय मन्त्रालयलाई पनि बजेट सिलिङ गराइदिनु हुन भण्डारीले आग्रह गरेका छन्। आगामी आर्थिक वर्षको बजेट बनाउनका लागि सबै मन्त्रालयहरूले बजेटको सीमा र बजेट तर्जुमा मार्गदर्शन पाइरहेका छन्। मन्त्रालयले बजेटमा समावेशी गर्नुपर्ने नीति ल्याइरहेको छ, तर यो नीति प्रवृत्ति ल्याउँदा अब बजेट त हो, बजेटमा लगाउने पैसा कहाँबाट ल्याउने भन्नेमा पनि कुरो अगाडि बढ्ला।